यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब काङ्ग्रेस एक भएर चुनावमा जान सक्ने सम्भावना रहेन। शेरबहादुर देउवा आज अदालत जाँदै हुनुहुन्छ। किन यस्तो भयो? चुनावको मुखमा काङ्ग्रेस किन फुट्यो?
मैले सुरुदेखि अन्तिमसम्म कङ्ग्रेसलाई एकजुट गराउनुपर्छ भन्दा हामी बारम्बार लायौँ, धेरै प्रयास गऱ्यौँ। हामीले किसी र गिरिजाबाबुको बिचको डुङ्गा र गिरिजाबाबुले बोलाएको बेलामा किसीलाई लैजान पनि सफल भएका थियौँ। पछि शेरबहादुरजीले र गिरिजाबाबुको झगडाको बेलामा पनि गिरिजाबाबुलाई लैजान हामीले सकेनौँ, तर सहमतिको एग्रिमेन्ट गरेका थियौँ। त्यो पत्र अहिले पनि मसित छ। त्यो अनुभवलाई प्रयोग गरेर हामीले अहिले एकता बनाउन सकिन्छ कि भन्नेमा लायौँ, तर सकिएन। यो दुर्भाग्य मुलुकको निम्ति, डेमोक्रेसीको निम्ति, पार्टीको निम्ति दुर्भाग्य हो भन्ने मलाई लाग्छ।
होइन, काङ्ग्रेसलाई एक बनाउन तपाईँहरूले पहल गर्नुभयो, प्रयास गर्नुभयो, तर सक्नु भएन होइन। अब कङ्ग्रेसमा नयाँ नेतृत्व आयो, युवाहरू आउनुभयो, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू। उहाँले काङ्ग्रेस एक बनाउनको लागि जति पहल गर्नु पर्थ्यो त्यति पहल गर्नु भएको छ?
मसित अहिले उहाँहरूको कुरा भएको छैन, उहाँहरू बिजी हुनुहुन्छ होला होइन। यसरी विशेष अधिवेशन गरेर आउनुभएको साथीहरूलाई उहाँहरूले गर्दै हुनुहोला नि, साथीहरूसँग कुरा गर्दै हुनुहोला।
होइन, कुरा त गर्दै हुनुहोला, तर पनि त मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर चन्द्र भण्डारी अहिलेको अवस्थामा अब चुनावमा जानु छ होइन, अदालतमा जाने तयारीमा हुनुहुन्छ। आज सम्भवतः शेरबहादुर देउवा अदालत जाने, उहाँले आफ्नो समूहलाई भन्नुभएको छ अदालतको निर्णय नआएसम्म चुनावमा उम्मेदवारी नदिने। यो अवस्थामा अब तपाईँको भूमिका के रहन्छ?
मेरो अस्ति कस्तो भयो भने ऋषिजी, मैले एकदम कस्तो यो मेरो विगतको अनुभव भन्दा अस्ति निर्वाचन आयोगले जो निर्णय गर्दा पनि मैले पार्टी इन्ट्याक्ट राख्न सकिन्छ कि भनेर मैले नयाँ तरिकाले पनि सोध्दै थिएँ, तर यो मिलाउने कसैलाई चासो चाहिँ रहेन कि। त्यस कारण मेरो भूमिका के छ भन्नुहुन्छ भने एकातिर इतिहास बोकेको व्यक्तिहरू हुनुहुन्छ, एकातिर नयाँ जेनेरेसन छ, यसको बिचमा फ्युजन हामीले गराउनै पर्ने अवस्था छ। गराएन भने कस्तो हुन्छ भने अन्तिममा जिरो हुन्छ, जिरोबाट उठ्नुलाई दुःख हुन्छ। एकैछिन मान्छेलाई लाग्ला जो जागरको प्रयोगले हुन्छ, तर फ्युजन नगरिकन अब अगाडि बढ्न सकिँदैन। अहिले पनि मेरो शुभचिन्तकको भनौँ, यसलाई चाहिँ अझै पनि मिलाएर गराउनु गऱ्यो भने चाह्यो भने मिल्न नसक्ने भन्ने कुरा हुँदैन।
होइन, अब शेरबहादुर देउवा रुष्ट हुनुहुन्छ होइन, उहाँले चाहिँ गगन थापालाई अब जसरी सभापतिमा स्वीकार्ने सम्भावना म देखिराखेको छैन। र शेरबहादुर देउवालाई हिजो गएर भेट्नुभयो गगन थापा र विश्वप्रकाश शर्माले, अभिभावक भएर बस्नु पर्यो, तपाईँको भूमिका चाहियो भन्नुभयो, तर उहाँले कुनै पनि जवाफ दिनु भएन। र पूर्णबहादुर खड्काले त भनिसक्नु भएको छ हामी आज अदालत जान्छौँ। अब अदालतको परिणाम नआएसम्म, आदेश नआएसम्म चुनावमा नजाने। अनि अब तपाईँहरू चुनावमा जाने तयारीमा हुनुहुन्छ। अहिलेसम्म काङ्ग्रेसले उम्मेदवार तय गर्न सकेको छैन। संसदीय बोर्ड त हिजो गगन थापाले बनाउनु भयो। यस्तो अवस्थामा तपाईँहरू चुनावमा कसरी जाने?
अहिले अब हामीलाई त हाम्रो ठुलो लस भयो, हाम्रो पार्टीका निम्ति ठुलो लस भयो, धेरै ठुलो समस्या आयो पार्टीभित्र। परै हामीले समयअनुसार चल्न नसकेनौँ भने चाहिँ हामीलाई समयले पर्खिन्न भन्दा मैले बारम्बार भनेको रिफर्म गरौँ, पर्फर्म ट्रान्सफर्मका कुरा मैले बारम्बार उठाएको हुँ, तर यसलाई कसैले पनि मतलबै गरेन। सबै कस्तो भइदियो भन्नुहुन्छ भने जनता पार्टीका बन्धक, पार्टी गुटको बन्धक, गुट चाहिँ स्वार्थको बन्धक जस्तो भयो, जसले गर्दा यो परिणाम आयो। तथापि मैले अहिले म यस साइकलभन्दा बाहिर छु। यो साइकल जुन अहिले झगडा टन्टा मारा मार गाली गलोच मुद्दा मामिला कुर्सी पद भन्दा यो साइकलभन्दा थोरै बाहिर बसेर मैले हेरिरहेको छ र मेरो दायित्व, मेरो इफोर्ट, मेरो प्रयास चाहिँ अझै पनि केही मिलाउन सकिन्छ कि भन्ने छ।
होइन, कसरी मिलाउन सकिन्छ? जस्तो अब शेरबहादुर देउवालाई तपाईँहरूले चाहिँ कसरी सँगै लिएर जान सक्नुहुन्छ होइन? अब शेखर कोइरालाको भूमिका के हुन्छ? अब हिजोको बैठकमा देउवा पक्ष बैठकमा शेखरजीको भनाइ बाहिर आएको छ, अहिले आन्दोलनमा जाउँ, अदालत जाउँ, अदालतको निर्णय कुराउँ, त्यसपछि मात्रै अरू स्टेपहरू चाल्नुपर्छ भन्ने उहाँको प्रस्ताव आयो होइन। अब गगन थापाले भन्नुभयो देश शेरबहादुर देउवालाई भेटेरै भन्नुभएको छ, पार्टीको अभिभावक र संरक्षक बन्नुहोस् भनेर भन्नुभएको छ होइन, मुद्दा मामिला नगर्न आग्रह गर्नुभएको छ होइन। अब टिकट बाँड्न संसदीय बोर्ड पनि गठन भएको छ, त्यसमा चाहिँ देउवा पक्षको अथवा शेखर कोइराला पक्षको एकजना मान्छे पनि मैले देखाएको छैन, राखेको छैन। अनि कसरी काङ्ग्रेस एक भएर जान्छ फेरि?
काङ्ग्रेस एक त अब यो चुनाव अगाडि हामीले जतिसुकै प्रयास गर्दा पनि देखिएन। मैले भने नि, मैले यति धेरै प्रयास गरेँ, आफूलाई शून्यमा राखेर हेर्ने प्रयास गरेँ, कम गराउने प्रयास गरेँ, कति गर्दा पनि हुन नसकेर भनेपछि विनाशकाले विपरीत बुद्धि त होला नि, त्योभन्दा कुनै विकल्प छ र? मुलुक अप्ठ्यारो परेको बेलामा, डेमोक्रेसी अप्ठ्यारो परेको बेलामा, युवाहरूले मुलुक छोडिरहेको बेलामा, अरबमा साथीहरूले बोरा बोकिरहेको यो अवस्थामा, देश जलिरहेको बेलामा हामीले नयाँ तरिकाले सोच्न पर्थ्यो, द्वन्द्वको बाटो हामीले अँगाल्नु हुँदैन थियो भन्ने अहिले पनि म यस कुरामा छु।
तपाईँ हुनुहुन्छ, तर पनि तपाईँ काङ्ग्रेसलाई त बचाउन सक्नु भएन, तपाईँको पहल पनि त निरर्थक रह्यो होइन, परिणाममुखी भएन।
एकदम सकिएन, परिणाममुखी भएन।
अब काङ्ग्रेसले अरूसँग, अरू कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने भनेर भनेको छ, एमालेसँग अन्य दलहरूसँग, तर राष्ट्रिय सभामा भने एमालेसँग गठबन्धनलाई कायमै राख्ने
अब त गठबन्धन कसैसित नगर्ने भएपछि राष्ट्रिय सभामा पनि त गठबन्धन किन गर्नु पर्यो? त्यसको आवश्यकता के भएर? जब हामीले 1 2 3 माने माथि जाने कदम चाल्दैनौँ र शून्यमा झर्ने कदम चाल्छौँ भने राष्ट्रिय सभाको 9 जना संसद पनि त हामीले किन चाहियो अरे? गठबन्धन किन गर्न पर्यो? गठबन्धन भनेको सुन्नु, गठबन्धन भनेको सिद्धान्त थिएन, यो आवश्यकताको सिद्धान्त कुरा हो, गठबन्धन सिद्धान्त होइन। आवश्यकता पर्दा गर्ने हो, जसले जससित पनि गर्न सक्छ। यो सिद्धान्त अहिलेको होइन, यो सिद्धान्त डार्विनको सर्भाइभल अफ the fittest, अप्ठ्यारो पर्दा निस्कने कुरा हो। समुद्रमा त्यो डुब्ने बेलामा डुवा वा तपाईँलाई रस्सीबाट पनि तानिन सकिन्छ, डुब्नबाट निकाल्ने कुरा हो। त्यसैले राजनीतिमा पनि यो सिद्धान्त लागू हुन्थ्यो, तर यसलाई यसरी कट्टरताबाट गर्नै हुँदैन, गर्नै पर्छ भनेर हेर्न हुन्छ, त्यो आवश्यकता हुन्छ, जे पनि गर्नुपर्छ भन्ने सिद्धान्तहरूमा जान पर्छ।
होइन। अब राष्ट्रिय सभामा पनि एमालेसँग गठबन्धन तोड्ने भन्ने तपाईँको भनाइ?
होइन, अब कुनै चिजमा गठबन्धन नगर्ने, सँगै यो नजाने हो भने त्यो पनि त किन चाहियो त भन्ने मैले भन्न खोजेको। मेरो दृष्टिको भन्नाले फेरि जे बोलिन्छ, जहाँ यो सिद्धान्त लागिन्छ त्यही लगाउँछु।
जस्तो अब राष्ट्रिय सभाको हिउँदो अधिवेशन आजदेखि सुरु हुँदैछ नि त होइन। अब चुनाव त राष्ट्रिय सभाको 18 जनाको लागि त हुन्छ, त्यसमा त गठबन्धन भइसकेको छ।
अब के भयो, अब उहाँहरूले के चाहनुभयो त, के कुरा गरेको छ त्यसमा म त्यसमा निर्णायक छैन। त्यसमा निर्णायक नभएको हुनाले म यो कुरा हिजो मेरो हामी जुन हरेक मुद्दाहरूमा निर्णायक थियौँ, हरेक निर्णयहरूमा निर्णायक थियौँ, काम गराइमा निर्णायक थियौँ होइन, त्यो अहिले हामी निर्णायक छैनौँ। त्यसमा निर्णायकमा भएका साथीहरूले गर्ने कुरा हो।
अब काङ्ग्रेसमा उम्मेदवार छान्ने जिम्मा छ नि पदाधिकारीहरूले पाएका छन्, अब कस्तो मान्छेले टिकट पाउलान् काङ्ग्रेसमा यसपटक?
यो नेविसङ्घको साथीहरूले पाउनु होला,
युवाहरूले पाउलान् होइन अधिकांशले।
नेविसङ्घको साथीहरूले पाउनु होला।
अनि तपाईँ चुनावमा जाने कि नजाने त फेरि?
मैले अहिलेसम्म मेरो कुनै कुरै भएको छैन मेरो साथीहरूसित, अहिले आएको नेताहरूले पनि मलाई सोध्नु भएको छ नि, मैले त्यस्तो केही सोचेको छैन।
होइन, अब गुल्मीमा तपाईँलाई जनताले खोजिराखेका होलान्, तपाईँको चाहना के छ?
मेरो त्यति चुनावमा जाने त्यति ठुलो इच्छा छैन अहिले,
यसपटक तपाईँ चुनावमा नजाने?
इच्छा छैन। तर मैले केही भनिसकेको छैन, त्यति फरक मन हुन्छ नि। अब फुटेको पार्टीमा के लिएर जाने, के भन्न जाने जनता? मैले मेरो गुल्मेली जनतालाई पुलहरू बनाइदिएको छु, सडकहरू बनाइदिएको छु। यो 3 वर्षमा सायद नेपालमा कमै यसरी विकास भएका होला। नेपालमा नमुना पुल रिडीमा तीनमुखे पुलहरू बनाइदिएको छु, खानेपानी बनाइदिएको छु, सिँचाइहरू बनाइदिएको छु, सडक एकदम राम्रो बनिदिएको छु। तर अब म के भने जब मुलुकको गुल्मीलाई नमुना बनाएर मुलुकको विकास गर्नुपर्ने मेरो इच्छा थियो, यो बेलामा पार्टी फुटेर तोडफोड गरेर त अब कुन त कुन गुटको, त कुन गुटको, त कुन गुटको भनेर के भन्न जाने भन्ने कुरा मलाई मोरल रूपले अत्यन्तै अप्ठ्यारो परेको छ, नैतिक रूपले अप्ठ्यारो परेको छ।
होइन, तपाईँलाई अप्ठ्यारो परेको होला, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अप्ठ्यारो पर्छ राजनीतिमा होइन, समस्या आउँछ, तर पनि अब जनताले तपाईँलाई बोलायो भने के गर्नुहुन्छ?
मैले यसको जवाब त नोमिनेसन भएपछि कुरा गरौँला अलिकति यसो।
अहिलेको अवस्थामा तपाईँ पार्टीबाट नगइकन स्वतन्त्र रूपमा उम्मेदवारी दिन सक्नुहुन्छ?
गर्नमा अब स्वतन्त्र यो बेलामा यो अवस्थामा युवाहरू
होइन, काङ्ग्रेसबाट तपाईँ चुनावमा नगइकन देशभरिको जनताको चाहना अनुसार एउटा स्वतन्त्र व्यक्तिको रूपमा जान सक्नुहुन्छ अबको निर्वाचन?
एउटा व्यक्ति आएर सदनमा के गर्छ र? यो समूह, पार्टी, विचार समूह एउटै विचार भएकाले हामी त मुलुक बनाउँला भनेर आएको न हो राजनीतिमा। यत्रो वर्ष नेपालका सबै जेलहरूमा बसियो, यति धेरै यातना खाइयो, कुटाइ खाइयो। अब यो अहिले आएर यो मुलुक बनाऊँ त, पार्टीलाई राम्रो बनाऊँ त भन्ने बेलामा गाली गरोज तथा नाम असभ्यता, अनैतिक, इमोरल जस्तो समाज बनाइसकेपछि अहिले म किन, अहिले म एउटा स्वतन्त्र जितेर आएर पनि केही हुन हुँदैन। जहिले पनि सत्ता, मोह, पद तपाईँलाई यसले गर्दा कस्तो भयो भन्नु त, जनता चाहिँ नि पार्टीका बन्धक, अहिले निवेदन गरेँ नि मैले, जनता पार्टीका बन्धक, पार्टी गुटको बन्धक, गुट चाहिँ नि पैसा र पदको बन्धक, मुलुकलाई कसैले हेर्दै नहेर्ने भएपछि कसरी मुलुक अब म चाहिँ एउटा स्वतन्त्र भएर जाने आवश्यकता पर्छ। के आउँछ गर्छु मैले तपाईँसित बेलामा बोलेर मेरो लागेका मनमा लागेका कुरा मुलुक बनाउने कुराहरू राख्दछु।
होइन, मुलुक बनाउनु पर्छ। जेनजी जनविद्रोहपछि अब तपाईँहरू जस्तो मान्छेको भूमिका त महत्त्वपूर्ण थियो चन्द्र भण्डारीजी। अब मेरो प्रश्न छ नि, युवा नेताहरू आएका छन् होइन, अब दलले पनि अधिकांश युवाहरूलाई अगाडि सारेका छन्। अहिलेको चाहना, जनताको आकाङ्क्षा भनेको त्यही हो, परिवर्तन युवाहरूले गर्न सक्छन्।
खै युवाहरूले गर्न सक्छन्। युवाहरूको तपाईँलाई एक्टिभिटीहरू, सोचहरू, दृष्टिकोणहरू यो नयाँ ग्लोबल भिलेजमा नयाँ प्रविधिको विकास भएको बेलामा नयाँ युवाहरूमा बढी स्पिड पनि बढी हुन्छ, सोच पनि बढी हुन्छ। तर यसलाई थोरै अनुभव मिसाइदिनुपर्छ। यदि अनुभवलाई हामीले प्रयोग गरेनौँ भने नलेजले केही पनि हुन सक्दैन। त्यसैले अनुभवको प्रयोग गरेर जानुपर्छ। त्यसकारण अहिले जुन नेपाली कङ्ग्रेसभित्र जो नेताहरू आउनुभएको छ उहाँहरूले अनुभवलाई प्रयोग गरेर स्पिड बढाउने, अनुभवबाट टेक्ने, स्पिड बढाउने, अनुभवबाट टेक्ने गरेर जानुपर्छ। त्यसले राम्रो हुन्छ।
जस्तो अब शेखर कोइरालाले के गर्नुहुन्छ होइन, उहाँ पनि चुनावमा जानुहुन्छ जानुहुन्न?
मलाई सल्लाह माग्नु भनेपछि शेखर डाक्टर साहबको मेरो कुरा भएको छैन, मलाई थाहा छैन। अहिले म कसैसित, म एक्लै बसिरहेको छु भने यसो मैले धेरै ठुलो, मैले दुईटा कुरा मलाई सक भएको छ। एउटा यो मुलुक जल्यो किन, किन बच्चाहरूले रगत पुगाए यति छिटो कसैले थाहा नपाइकन भन्ने कुरामा छु म। भित्र सिंहदरबार किन जल्यो, यो दुईटा यो कुरामा छु। त्यसो भए यो अवस्थामा पार्टी किन फुट्यो, यो अवस्थामा छु। मिलाउन खोज्दा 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 मिल्दा मिल्दै पनि किन फुट्यो, यी तिनवटा कुरामा मैले हेरेको छु। त्यसरी म धेरै मान्छेहरूसित छलफलमा पनि छैन, भेटघाट गर्ने कुरा एउटा कुरा हो। त किन यस्तो भयो मुलुक भन्ने मलाई लागेको छ। मैले यत्रो दुःख गरेको, यत्रो जेल बसेको, यत्रो पिटाइ खाएको उपलब्धि केही यही मुलुक जल्न हो, आन्तरिक द्वन्द्व हो, के हो, यो प्रश्नमा छु।
अब देउवा सब बाहिरै बस्यो भने के हुन्छ चुनावमा नजाने?
अहिले यस्तो देउपा भनेपछि होइन, द्वन्द्व भनेकै विनाश छ उनीहरूलाई, द्वन्द्वले त विनाश उठाउँछ। त्यो विनाशको परिणाम फेरि वैराग्यता हो कि। महाभारतको युद्धमा द्वन्द्व त भयो, यति धेरै मान्छेहरू मारिए, अहिले 52 18 दिनमा 52 लाख मान्छे मारिए भन्छ, कसैले 1 करोड 40 लाख मान्छे मारिएको छ, तर सन्तुष्ट भएन नि त। यत्रो लडाइँ लडेर राज्य पाएपछि त्यो मानिसको लासले गर्दा सबै राम्रा मान्छे जति मारिएको देख्दा, महिलाहरूको विचार देख्दाखेरि वैराग्य भयो नि त। युधिष्ठिरहरू चाहिँ स्वर्ग जाँदाखेरि बाटोमा सबै कुरा सबै मानिसहरू मरे नै। त्यस कारणले यो द्वन्द्व भनेको विनाश हो, विनाशले ल्याउने वैराग्यताले हो, वैराग्यताले ल्याउने अन्तिममा चाहिँ नि सन्यासी हो, त्यो हिसाबले जान्छ, त्यस्तो हुन्छ।
होइन, अब को निकास के त हो? देशमा त चुनाव त हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
होइन, निकास त दिनु पर्यो नि, यो संसदै विघटन गर्नु पर्यो थियो पहिला। 84मा गर्ने चुनाव 82मा गरेर के हुने हो? फेरि जान जान संविधानका केही बुँदाहरू परिवर्तन गरेर गएको भए तपाईँलाई यो यसले निकास पाउँथ्यो, अहिले आउने सरकारलाई राम्रो हुन्थ्यो, युवाहरूलाई चलाउन। 27 खरब ऋण छ, अहिलेको उठाएको राजस्वले तलब तिर्न पुग्दैन। 38,000 जनप्रतिनिधि छन्, 1 लाखभन्दा बढी कर्मचारी छन्, 1 लाख कति लाख चाहिँ सुरक्षा निकायहरू छन्। यता सुरक्षा निकाय बजाउँ सिंहदरबार जलाउँ सुरक्षा गर्न सकेनौँ, यता नेता बनायौँ देशलाई चाहिँ युवाहरूलाई सन्तुष्ट बनाउन सकेनौँ। 1 करोडभन्दा बढी युवाहरू बाहिर जान थाले। प्रशासन तपाईँलाई खनी मात्रै केही भयो, न सुरक्षा निकाय बलियो भयो, न राजनीति राम्रो भयो, न कर्मचारी तन्त्र राम्रो भयो, न व्यवस्थापिका संसदले निकास दिन सक्यो। सबैभन्दा जटिल अवस्थामा भएको कुराहरूले कारणले गर्दाखेरि त अब यसलाई कसरी निकास दिने भनेको त पार्टीहरू बस्ने, सर्वदलीय छलफल गर्ने, सर्वदलीय छलफल बस्दाखेरि मुलुकलाई अगाडि राख्ने, जनतालाई राख्ने, आफूले ल्याएर लडेर ल्याएको प्रजातन्त्रलाई राख्ने, त्यसपछि जो पहाड तराई र विदेश गएका युवाहरूलाई राखेर मुलुक कस्तो बनाउने भनेर छलफल गर्नुपर्ने भएर एक दिन पनि यसको बारेमा छलफल भएन। कमजोर व्यक्तिहरू नियुक्ति गर्ने, पैसा लिने, पद बेच्ने, पदका दोकान गर्ने गरेपछि त यो व्यक्ति भएपछि अब मुलुक कसरी बन्छ र? तर फेरि यो मेरो निराश होइन, तर मलाई मेरो यो हरेक पैसा मसित निकास पनि छ। अहिले चाहिँ अब चुनाव गर्ने हो, चुनाव गर्दाखेरि अब व्यक्ति त परिवर्तन होला, चन्द्र भण्डारी भएको ठाउँमा अर्को आउला, तर प्रवृत्ति त भोलि पनि त उही रहने हो नि। त्यसकारण यो रोग निको गरेर जाउँ भनेर मैले सबैलाई भने, कसैले पनि यो कुरा सुन्नु भएन।
अब एउटा तर्कहरू पनि बाहिर आएको छ वर्तमान सरकारको बारेमा, होइन? अब यो सरकार असक्षम भयो, यो सरकार कतैबाट प्रभावित छ भनेर डाक्टर भीमार्जुन आचार्यको प्रतिक्रिया आएको छ संविधानविदको।
अहिले सबैलाई भर्खर सरकार बनेको छ, एउटा निकास दिन पर्ने थियो, नहुने कुरा भयो। सबैलाई प्रभावित भनेर सबैलाई गाली गरेर राम्रोको त गर्ने कसले त, यो पनि त दिन पर्यो। गाली गरेको छ, बस्यो छ, समाजलाई जो गाली गर्ने बनेको छ, समाज सामाजिक सञ्जाल हेऱ्यो सबैलाई गाली गरेको छ, के हो त? सबैलाई गाली गरेर गर्ने के हो त? त्यो पनि त सोध्नु पर्छ। त्यस कारण सबैलाई विदेशी त नेपालमा मुलुक पहिलो भन्ने मान्छे जो रहन्छन्, फर्स्ट नेपाली झन्डा भन्ने मान्छे जो रहन्छन् त, माथि गएका नेता जेसुकै छन्,
होइन, फर्स्ट नेपाली फर्स्ट नेपाल भनेर काम गर्ने मान्छे कम छन्।
पहिलो पार्टी भन्ने मान्छे कुनै पार्टी पहिलो भन्ने पनि कोही पनि रहन्छन्। गुट पहिलो, सत्ता पहिलो, पैसा पहिलो, यो मेटेरियलिस्टिक वर्ल्डमा चाहिँ नि यो स्थिति भएको रहेछ। त्यो लोभ, डिप्रेसन, कसरी सत्तामा जाने, कसरी पैसा कमाउने, यो चाहिँ नि एउटा रोग बनेको रहेछ, सबभन्दा ठुलो रोग। यो रोगले गर्दा मुलुक पनि बिगार्यो, सम्बन्ध पनि बिगार्यो, संस्कृति पनि बिगार्यो। हिजो म कति मिलेका मान्छेहरू त्यो साथीहरू आज त्यो बिग्रियो।
अब तपाईँ र गगन थापाको सम्बन्ध कति राम्रो थियो, आज राम्रो छैन।
मेरो मैले त गगन, विश्व, प्रदीप गुरु जो अहिले देखिनु भयो आउनुभएको छ नेतृत्वमा, होइन, उहाँहरूलाई मेरो उहाँहरू यो बन्नुमा सानो त्रिचन्द्र कलेजदेखिको सदस्यदेखि यो मेरो त्यति ठुलो कनेक्सन छ, अहिलेसम्म आइपुग्दाखेरिको सम्बन्ध छ। तर पावरले र सत्ताले सम्बन्ध भन्दैन, निठुर हुन्छ। प्रेम र सत्ता र प्रेमको हुँदैन, सीमा हुँदैन, यो निठुर हुन्छ।
नेपालको इतिहासमा कङ्ग्रेस 3 पटक फुट्यो डाक्टर चन्द्र भण्डारी, 2010 सालमा, 2059 सालमा र अहिले फुट्यो। विगत र अहिलेको विभाजनमा के फरक पाउनु भएको छ?
पहिलाको विभाजनमा के थियो भने विभाजनभित्र पनि माया प्रेम थियो। किन त्यो थियो भन्नुहुन्छ भने उनीहरू जेल गएका थिए, यातना खाएका थिए, दुःख पाएका थिए, सडकमा हिँडेका थिए, खाली खुट्टा थिए। त्यस बेलाको समाज कस्तो थियो भने जसले निष्ठा छ, जो सरल छ उही नेता हुने, जो समर्पण छ ऊ नेता हुने थियो। अहिले फरक छ, त्यो सम्बन्ध, त्यो निष्ठा, त्यो प्रेम छैन, उतिखेर ब्रेक हुन्छ। हामी यति वर्ष जेल बसेका हौँ, त्यस कारण यो तरिकाले जानुपर्छ। अहिलेको सम्बन्ध त्यस्तो छैन, बाटोमा भेटेको यात्रु जस्तो छ।
त्यति बेलाको सम्बन्ध हाई स्कुलमा पढ्दाखेरिको साथीहरूको बिचको अहिलेसम्म सम्बन्ध हुन्छ नि, विश्वविद्यालयमा पढेको सम्बन्ध धेरै लामोसम्म टिक्दैन, त्यस्तै किसिमको सम्बन्ध छ।
अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा छ नि दलहरू त चुनावमा जाँदैछन्, यो चुनावले परिणाम देला, निकास देला देशलाई?
तपाईँलाई कस्तो हुन्छ भने ऋषिजी, हामीले संविधानका केही बुँदाहरू परिवर्तन 1-2 महिनालाई भए पनि संसदलाई बिउताएर जुन रोग थियो नि अहिले हाम्रो संविधानले स्थायी सरकार दिन सक्दैन, हाम्रो सरकारले चाहिँ नि सिन्डिकेट, संविधानले सिन्डिकेट बनाएको छ, दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने, त्यसपछि जनप्रतिनिधिहरू हटाउने, त्यसपछि स्थानीय तहलाई पार्टीलेस बनाइदिने, त्यो माथिल्लो सदनलाई त्यो समानुपातिक सिस्टमलाई माथिल्लो सदनमा लगेर एउटा सीमा निर्धारण गरिदिएर गरिदिएको र दिनराज खनालजीले भने जस्तै कर्मचारीहरू, सुरक्षा निकायहरू सबै यो घटाउनेतिर गएको भए मैले भनेको छु सञ्चार माध्यममा हामी 1 अरब पैसा हामीले स्थानीय तहमा पुर्याउने पोलिसी लिएको भए के हुन्थ्यो भने मुलुक विकास हुन्थ्यो। अब त यही संरचनामा, यही प्रवृत्तिमा ज्योतिषकै सदन भए पनि हामी भोलि निकास दिन सक्दैनौँ। अहिले हामीलाई हाई हाई भएछ, चुनावको टिकट लिने, चुनाव जित्ने बेलामा अर्कालाई गाली गर्ने, ढाँट्ने भन्ने भएछ। भोलि चाहिँ नि यो रोग भोलिको जसले जिम्मा लिन्छ नि भोलिको जिम्मा लिनेलाई पनि यो रोग रहन्छ। रोग रह्यो भने यसको समाधानका निम्ति अप्ठ्यारो हुन्छ।
अब तपाईँ भनिरहनु भएको छ दलहरू अहिले मिल्न सकेनन्, अब दलहरू विभाजित भइराखेका छन्, जस्तो काङ्ग्रेस फुट्यो, एमालेमा पनि केही समस्याहरू छ नेतृत्वलाई लिएर, किन यस्तो भइरहेको छ? एकले अर्काले किन स्वीकार्दैन लिडरसिपहरू?
अनि एमाले त झगडा गर्दा गर्दै पनि एउटा निकास लियो होइन, ठुलो द्वन्द्वका बिचमा निकास दियो भने कसैले हार्यो होला, कसैले जित्यो होला। हामीले त्यो निकास दिने भन्दा पनि हामी बढी कन्फ्लिक्ट द्वन्द्वमा गयौँ, काङ्ग्रेस हामी बढी द्वन्द्वमा गयौँ। त्यो सजिलै मिलाउने बाटो थियो हामीसित। मैले नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा पनि राखेको थिएँ, मिडियामा पनि राखेको थिएँ, सब साथीहरू सन्तुष्टि पनि हुनुहुन्थ्यो, सब एग्री पनि हुनुहुन्थ्यो सब। तर कसरी के भयो यार, यो त मैले 2-4 दिनमा त म त पत्तै पाउन सकिनँ। सिंहदरबार जले जस्तो भयो मलाई त। वासिङटन पोस्टले लेखिदियो कि तिम्रो सिंहदरबार 3 दिनसम्म किन जल्यो भन्दा त्यहाँ केमिकल ल थियो भनेर भन्छ नि वासिङटन पोस्टले। उसले न्युज पाउँछ, हामीले पाउँदैनौँ। मैले यहाँ हाम्रो पार्टी फुटेको पनि मैले त ख्यालै पाइनँ, कति बेला सट्ट फुट्यो, कति बेला फुट्यो, कति बेला यस्तो भयो, सिसा जस्तो भयो।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो हो नेपाली रेडियो नेटवर्क।